सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। कैलाली घटनाको छानबिन प्रतिवेदन आएपछि कानुनी कारबाही र व्यवस्थापकीय काम गर्छु भन्दै गृहमन्त्री लेखक। सरकारले रविन्द्र ढाँटलाई 5 लाख पुरस्कार दिने। रवि लामिछानेलाई तत्काल काठमाडौँ सरुवा गर्नुपर्छ भन्दै लिन्देन। गुल्मीको चन्द्रकोटमा रहेको माछा पोखरीमा एक व्यक्तिको शव भेटियो। कञ्चनपुरमा 39वटा छाउगोठ भत्काइयो। सुनको भाउ 4 दिनमा 2700 रुपियाँले घट्यो। नेपालबाट भारतमा 1000 मेगावाट भन्दा धेरै बिजुली निर्यात हुने। रासायनिक मल वितरण गर्ने प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्री ओलीको निर्देशन। अभिनेता पल शाहको विवाह र व्रतबन्ध सँगै हुने। सङ्कटमा ओलीको ओत विद्या सक्रिय भएपछि पर्दैछ चोट। हो दर्शकबिन, अवश्य नै पुरा समाचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालबाट भारतमा 1000 मेगावाट भन्दा धेरै बिजुली निर्यात हुने भएको छ। नेपालले भारत र बङ्गलादेशमा गरी 1050.9 मेगावाट विद्युत निर्यातको अनुमति पाएको हो। पछिल्लो पटक अस्ति सोमबार थप 200 मेगावाट विद्युत निर्यातका लागि भारतले सहमति दिएपछि निर्यात अनुमति पाउने विद्युतीय प्रमाण 1000 मेगावाट घटेको हो। यसअघि भारतमा 800.9 मेगावाट विद्युत निर्यातको अनुमति थियो। थपिएको 200 मेगावाटले भारतमा कुल निर्यात क्षमता 1010.9 मेगावाट पुगेको हो। त्यस्तै अघिल्लो वर्षदेखि बङ्गलादेशमा निर्यात सुरु भएकोमा अहिले 40 मेगावाट निर्यात भइरहेको छ। भारत र बङ्गलादेश दुवै देशमा गरी नेपालको कुल विद्युत निर्यात स्वीकृत 1050.9 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक भारत सरकारले नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत खरिदका लागि सहमति दिएको हो। भारतले सहमति दिएका आयोजनाहरूमा लिखु 2, लिखु खोला ए, ओवर सोलु, ठुलो खोला, सुपर कावली खोला र सुपर कावली खोला ए रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान सामाजिक सञ्जालमा भारतलाई 1000 मेगावाट बिजुली निर्यात गर्न लागेको उल्लेख गर्नुभएको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरमा 39वटा छाउगोठ भत्काइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक सागर बोहराले बेदकोट नगरपालिका 10मा 23वटा र कृष्णपुर नगरपालिकाका 1मा 16वटा छाउगोठ भत्काइएको जानकारी दिनुभयो। बेदकोट र कृष्णपुर नगरपालिकाको निगरानी र भेन्टी बजारमा रहेका 39वटा छाउगोठ भत्काइएको हो। गएको असारमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला दमाईको छाउगोठमा बसेको बेला सर्पले डसेर ज्यान गएपछि जिल्ला प्रशासन कार्यालयले सबै पालिकाले छाउगोठ भत्काउन निर्देशन दिएको थियो। प्रशासनको निर्देशनपछि छाउगोठ रहेका पालिका स्थानीय जनप्रतिनिधि र प्रहरीले छाउगोठ भत्काउन थालेका हुन्। गएको वर्षदेखि 9 वडाले छाउगोठ भत्काउने अभियान चलाए पनि केही स्थानीयले अवरोध गरेपछि रोकिएको थियो। दर्शकबिन, सुनको भाउ 4 दिनमा प्रति तोला 2700 रुपियाँले घटेको छ। गत शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,99,400 रुपियाँ पुगेको थियो। त्यसयता मूल्य घट्ने क्रम जारी रहेको छ। आज बुधबार मूल्य 1,96,700 रुपियाँमा झरेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 100 रुपियाँले कम हो। त्यस्तै चाँदीको भाउ तोलामा 20 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2305 रुपियाँ रहेको चाँदीको भाउ आज 2325 रुपियाँ पुगेको छ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निगदेलले पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई तत्काल काठमाडौँको सरुवा गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। रवि लामिछानेले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणका गत चैत 25 गतेदेखि जिल्ला कारागार भैरवामा छन्। पार्टीको चुनाव लक्षित कार्यक्रममा सहभागी हुन भैरवा आएका निगदेलले कारागार पुगेर रवि लामिछानेलाई मंगलबार भेट।
मेटेपछि भैरहवा कारागार सुविधा र सुरक्षा दुवै दृष्टिकोणले अनुपयुक्त रहेको उल्लेख गर्दै काठमाडौँ सरुवा गर्न गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्। देशको एउटा महत्त्वपूर्ण पार्टीको सभापतिलाई थुनामा राख्दा सामान्यतया आफूले रोजेको कारागारमा बस्न दिनुपर्ने न्यूनतम सुविधाबाट पनि सरकारले वञ्चित गरेको देख्दा दुःख लागेको उल्लेख गर्दै लिङ्देनले रवि लामिछानेलाई तत्काल काठमाडौँ सार्न उपयुक्त हुने धारणा राखेका हुन्। लामिछाने कारागार सरुवाका लागि दिएको निवेदनमा अदालतले स्थानान्तरण गर्न आदेश दिएको थियो। तर गृह प्रशासनले काठमाडौँमा पनि रवि विरुद्ध मुद्दा गरेको लगायत तर्क गरेर स्थानान्तरण गर्न रोकेको छ। सन् 1950मा बनेको रूपन्देही कारागारमा क्षमताभन्दा झन्डै 3 गुणा बढी 624 जना कैदीबन्दी र थुनामा रहेको कारागारमा प्रमुख सुरेश भण्डारीले बताए। तर रविलाई छुट्टै राखिएको छ। दर्शकबिन, म्याट्रिक्स फाइट नाइट 17 MFN 17 one moment champion बनेका बझाङका रविन्द्र ढाँटलाई सरकारले नगद पुरस्कार घोषणा गरेको छ। मन्त्री परिषद बैठकले प्रोत्साहन स्वरूप उनलाई 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको मन्त्री परिषदको निर्णय अनुसार उनलाई उक्त रकम प्रदान गरिने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीका अनुसार ढाँटका परीक्षकलाई 2 लाख रुपियाँ प्रदान गर्ने निर्णय पनि भएको छ। गत शनिबार भारतमा भएको प्रतिस्पर्धामा रविन्द्रले भारतका च्याम्पियन चुर्नेङ कोरेनलाई पराजित गराएका थिए। दर्शकबिन, नेपालमा सञ्चालित कुल 77 कारागारहरूमा क्षमताभन्दा 67% बढी पुरुष बन्दी रहेको गृह मन्त्रालयले जनाएको छ। तर महिला बन्दी भने कारागारको क्षमता अनुसार नै रहेको मन्त्रालयले जनाएको छ। आज संसदीय समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले प्रस्तुत गरेको अनुसार मसान्तसम्मको तथ्याङ्क अनुसार देशभरका कारागारमा रहेको पुरुष क्लबको कुल क्षमता 16,625 जना हो। तर ती पुरुष क्लबहरूमा 27,168 जना पुरुष बन्दी रहेका छन्। यस तथ्याङ्कले प्रत्येक कारागारमा क्षमताभन्दा औसत 67% बढी देखिन्छ। कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा लेखकले भने, अर्को शब्दमा भन्दा 100 जनाको क्षमता भएको कारागारमा औसत सरदर 168 जनालाई राख्नु परेको अवस्थामा हामी छौँ। उनले महिलातर्फ देशभर सञ्चालनमा रहेका 50वटा कारागारको क्षमता 2501 जना रहेकोमा महिला बन्दीको सङ्ख्या 1550 जना छन्। यो क्षमताभित्रै छ, यसले समस्या छैन भनी उनले बताए। गृहमन्त्री लेखकका अनुसार नेपालका 72वटा जिल्लामा 75 कारागार छन्। भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैनन् भने काठमाडौँ, दाङ र बाँकेमा दुई दुईवटा कारागार रहेका छन्। ती कारागारहरूमा थुनुवा र कैदी गरेर जम्मा 28,718 जना छन्। थुनुवातर्फ 9,839 पुरुष र 596 जना महिला गरी जम्मा 10,435 जना रहेका छन्। त्यसैगरी कैदीतर्फ 17,329 पुरुष र 945 जना महिला गरी कुल 18,283 रहेका छन्। तीमध्ये 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक 66 जना र आश्रित बालबालिका 64 जना छन्। त्यसैगरी 1427 जना विदेशी नागरिक छन्। अब छानबिन प्रतिवेदन आएपछि कानुनी कारबाही र व्यवस्थापकीय काम गर्छौँ भन्दै लेखक। गृहमन्त्री रमेश लेखकले कैलाली कारागारमा शुक्रबार राति कैदीबन्दीबीच झडप हुँदा एकजनाको ज्यान गएको थियो। त्यतिबेला 40 घण्टासम्म कारागार कैदीबन्दीको नियन्त्रणमा थियो। अहिले भने कैलाली कारागारमा प्रहरी प्रशासनको सहज पहुँच रहेको र स्थिति सामान्य रहेको गृहमन्त्री लेखकले जानकारी दिए। उनले आगामी दिनमा त्यस्ता घटना हुन नदिने सुनिश्चितता गरिएको पनि बताए। कारागार प्रशासनका लागि नयाँ कर्मचारी खटाई परिस्थिति नियन्त्रण लिने काम भएको छ। उनले संसदीय समितिमा भने बन्दीले आफन्तसँग भेट गर्ने वातावरण मिलाइएको छ। हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सामु ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिने एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।